दुई नगरपालिका र 5 गाउँपालिकामा हालसम्म 53 जना कर्मचारी पठाइएका छन्। जिल्ला कृषि विकास, खानेपानी तथा सरसफाई डिभिजन, जिल्ला पशु सेवा कार्यालय, जिल्ला प्राविधिक कार्यालय, जिल्ला हुला कार्यालय लगायतका एक दर्जन सरकारी कार्यालयबाट स्थानीय तहमा कर्मचारी पठाइएका हुन्। बाँकी कर्मचारी पठाउनका लागि तयारी भइरहेको डडेलधुराका निमित्त प्रमुख जिल्ला अधिकारी करुणाकर अवस्थीले बताउनुभयो।
जिल्ला कृषि विकास कार्यालय, जिल्ला शिक्षा कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय, महिला तथा बालबालिका कार्यालय लगायतको र केही न्यून स्तरका कर्मचारीहरू अन्य तरकारी कृषि विकास कार्यालयबाट पनि पठाइएको अवस्था हो। र अब अरू थप कर्मचारीहरू पठाउने क्रममा हामीले जुन जिल्लामा सिडिओ साहबको अध्यक्षतामा एउटा समिति छ, त्यो समितिले अध्ययन गर्दाखेरि यहाँ प्रशासनको कर्मचारी र लेखा कर्मचारीहरू अपर्याप्त भएको देखिएको कारणले गर्दा त्यसलाई पूर्ति गर्नका लागि हामीले सामान्य प्रशासन मन्त्रालयमा समेत आग्रह गरिसक्यौँ।
विभिन्न सरकारी कार्यालयबाट पठाइएका कर्मचारीहरू स्थानीय तहमा आफ्ना जिम्मेवारी अनुसार काम गर्न सुरु गरिसकेका छन्। स्थानीय तहमा कर्मचारी पठाउने काम भए पनि भौतिक पूर्वाधारको अभावमा कर्मचारीहरू हाजिर गरेर त्यसै बस्न बाध्य भएका छन्। अधिकांश गाउँपालिकाको आफ्नो कार्यालय नहुँदा अन्य कार्यालयमा बसेर काम गर्नु परेको छ। भौतिक पूर्वाधारको अभावमा कार्यालय सञ्चालनका साथै आवासका लागि समस्या भएको भागेश्वर गाउँपालिकाका अध्यक्ष कौशिला भट्टले बताउनुभयो।
कार्यालयहरूबाट चाहिँ कर्मचारी आइसकेको अवस्था छ। जस्तो जिल्ला जनस्वास्थ्यबाट, पशुबाट, अनि कृषिबाट, अनि त्यसपछि जीविकाबाट कर्मचारी आए पनि चाहिँ काम गर्ने स्थिति चाहिँ अहिलेसम्म भएको छैन। मेन कुरो के भयो भने अब चाहिँ यो नयाँ नयाँ स्थानीय निकायको नयाँ उभा हुनाले चाहिँ भौतिक पूर्वाधारका कुराहरू छैनन्। पनि समस्या छ, किनभने यहाँ चाहिँ घरहरू फिक्सै छन्। हिजोको दिनमा ठुलो बजार भए चाहिँ यहाँ घरहरू बनाउने सोच हुन्थ्यो। मान्छेहरूले चाहिँ आफू बस्नलाई मात्रै घर बनाएछन्, त्यसैले चाहिँ कोठा पाएको छैनन्। कोठा नभएका कारणले आवासको पनि त्यस्तो राम्रो व्यवस्था हुन।
भौतिक पूर्वाधारको अभावमा अधिकांश स्थानीय तहका वडा कार्यालय हालसम्म पनि स्थापना हुन सकेका छैनन्। भौतिक पूर्वाधारको व्यवस्थापन गरी कार्य सञ्चालन गर्न डडेलधुरावासीले माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट वीरेन्द्र जैरूको रिपोर्ट।